दिन्छ फेरि। कहाँ गएको यो हस्पिटल छ यार, पार्किङै सानो भयो क्या। हानिदियो भाइले हेलमेट। यतै आउँछ। ल ल जाऊँ। हजुर होइन, अब यो हप्ता दिनमा आउँछ म। So hello what's up guys, नमस्ते, welcome back to new vlog. जिन्दगीमा मरिलानु के छ, घुम्नुपर्छ, डुल्नुपर्छ, खानुपर्छ, पिउनुपर्छ, यस मोज गर्नुपर्छ। सो आज बिहानै म निस्केको हो होइन, तर अहिले चाहिँ 10 बजिसक्यो। बिहानको मेरो आफ्नो पर्सनल कामहरू सकियो अरे, म अहिले बाहिर निस्किँदैछु। सो अहिले चाहिँ ठ्याक्कै म कहाँ छु भन्दाखेरि सामाखुसीमा छु है। सामाखुसीमा यहाँ तपाईँ देब्रे साइडमा देख्न सक्नुहुन्छ ग्रिन सिटी हस्पिटल, यहाँ देख्न सक्नुहुन्छ ग्रिन सिटी हस्पिटल। र यसै साइडबाट म हिँडिरहेको छु। सो के छ साथीहरू खबर? सो गाइज वाट्सअप है, के छ कमेन्ट गर्नु होला। हजुरहरूको दिनचर्याहरू कसरी बितिरहेछ? मेरो चाहिँ काठमाडौँमा यस्तै डुकुल्यान्ड्याङ दिनचर्याहरू बितिरहेछ होइन। सो घुम्दैछु डुल्दैछु, नयाँ नयाँ ठाउँ पनि अब अवश्य जानेछु होइन। सो तपाईँहरूलाई नयाँ नयाँ ठाउँको पनि भिडियो ल्याउनेछु। सो यस पछाडि तपाईँहरूले विभिन्न ब्युटिफुल प्लेसहरूको बारेमा भिडियो देख्न सक्नुहुन्छ यो भ्लग पछाडि। सो आजसम्म पनि मैले सकेसम्म, आफूले सकेसम्म होइन, तपाईँहरूलाई राम्रो ठाउँहरू देखाउँदै गइरहेको छु, घुमाउँदैछु। र आज पनि म बाहिर निस्केको छु। आज चाहिँ मेनली के भने योभन्दा अगाडिको भिडियोहरूमा तपाईँले देख्नुभयो होला, गङ्गालाल हार्ट सेन्टर हस्पिटल बाँसबारीमा चाहिँ भान्जीको हार्ट अपरेसन थियो है। र आज चाहिँ 1 विक भइसक्यो, लास्ट फ्राइडे र आजको फ्राइडे चाहिँ 1 विक भइसक्यो। अनि आज चाहिँ भान्जीलाई फलोअपको लागि बोलाएको छ। र अघि बिहानै भान्जीको मम्मी अनि सानी बहिनी र मेरो ज्वाइँ, जेठा ज्वाइँ, दुईजना भएर लिएर आउनुभएको छ अरे। मैले बिहानै कुरा गरेको 8 बजी, 8 बज्नुभन्दा अगाडि 7:40 समथिङतिर मेरोसँग कुरा भएको थियो। अनि आइसकेको छौँ, टोकन लिँदैछौँ भन्दै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ डक्टरलाई देखाउने पालो हो र म पनि जाँदैछु। अहिलेसम्म भान्जीको एकदम राम्रै छ होइन। अब हाम्रो फिजिकल आँखाले हेर्दाखेरि अब डक्टरले ल्याब इक्जाम गर्दा चाहिँ के कस्तो छ र एक हप्ता र एक महिनामा आउनु भन्थ्यो। अब आजको कन्डिसनले के बताउँछ, एक महिनामा आउनुपर्छ होला, आउनु पर्ने होस्, राम्रो होस् होइन। अनि त्यहाँबाट चाहिँ बहिनीहरू अस्ति त कान्छा मामा र माइली माइजू, अहिले भान्जीको हजुरआमासँग के कुरा भएको थियो नि, अब एक महिनासम्म यतै राख्नु, एक महिना कम्प्लिट भइसकेपछि मात्रै नानीलाई लानु भन्ने कुराहरू त भएको थियो। अनि माइजू पनि एक हप्तासम्म बस्नुहुन्छ होला भन्ने मलाई लागेको थियो, तर माइजू चाहिँ देवर भाउजू अस्ति नै गइसक्नु भयो हप्ता दिन अगाडि नै, र बहिनी मात्रै छ यहाँनिर। अब हेरौँ आज के कुरा हुन्छ। अनि एक महिनामा फेरि देखाउनु पऱ्यो भने बहिनी एक महिनासम्म बस्छ या जान्छ र गएर पछि आउँछ कि के गर्छन् होइन। हेरौँ के छ कस्तो छ अवस्थाहरू, किनभने घर व्यवहार पनि छ, आफ्नो घर व्यवहार पनि हेर्नु पऱ्यो। एक एक महिना यहाँ बसेर पनि भएन भन्ने कुरा पनि गरिन् भने त अनि हुन्छ जाऊ त भन्नु परिहाल्यो होइन भने एक महिनासम्म यहीँ बसेर राम्रो, किनभने भर्खरै अपरेसन भएको छ नि त भान्जीको, लास्टै जाम भयो यार। सो गाइज आज चाहिँ मैले भ्लग घरबाट गरिनँ है, किनभने पानी परिरहेको थियो कि, एकदम पानी परिरहेको थियो। अनि त्यो भएर चाहिँ भ्लग सुरु गरिनँ। भान्जीको कुरा भइरहेको थियो हाम्रो। अनि अब वर्षको एक महिना यतै बसे चाहिँ हुन्थ्यो, त्यो पनि बहिनीसँग कुरा गर्छु, किनभने भर्खरै अपरेसन गरेको नि त, महिना हप्ता दिन मात्रै हुँदैछ। अनि अलिकति भित्र हार्टले पनि मजबुती लिनु पऱ्यो नि त, मासुहरू अब दुलो परेको छ भनौँ न होइन, राम्रोसँगले ऊ पनि फर्ममा आउनु पऱ्यो, दुलो परेको मासुहरू फर्ममा आउनु पऱ्यो नि त। फर्ममा आएर एक महिनासम्म त फर्ममा आउँछ, राम्रो स्ट्रङ हुन्छ, एट्याच हुन्छ, अनि त्यहाँबाट जाँदा पनि भयो। अनि तपाईँलाई थाहै छ बाटो अहिले रड्डी छ होइन, गलड्याङ्ग्रा गुल्डुङ गर्छ, हल्लाउँछ, त्यो चाहिँ अलिकति असर गर्न सक्छ। यहाँबाट चाहिँ मेरो लेफ्ट हान्नुपर्ने र भिड भएर चाहिँ यता यता हानिरहेको छु म। हेरौँ के कुरा आउँछ, जाम पऱ्यो फेरि हो।
जाम भएको कारणले गर्दाखेरि अर्को साइडमा गएको थिएँ म, अनि यता छिराउनु निकै गाह्रो भयो क्या मलाई। सबैजनालाई हतार छ, सबै जान्नु छ है, यो जस बिचरा भन्ने कुरै आउँदैन क्या यहाँनिर। यस्तो लेन क्रस गरेर आउँछ क्या, देख्नुभयो नि तपाईँहरू। यो यता आउनु पर्ने लेन क्रस भएर आइरहेछ क्या। अब उता यिनीहरूको यो राइट साइड अथवा मेरो देब्रे साइडतिर जाने पालो आएकै छैन क्या, त्यतातिरको लाइट बलिरहेछ। अनि यिनीहरू जानुपर्ने त उता हो, मेरो दाहिने उनीहरूको देब्रेतिर जानुपर्ने हो, तर पनि पुरा लेन क्रस गरेर आउँछ क्या। अझै देखाउँछु म तपाईँहरूलाई, पर हस्पिटल पुगिन्जेलसम्म धेरैले लेन क्रस गरेर आउनुहुन्छ। यस्तो छ जमाना। हुन त ट्राफिक अहिले जुन सरकारले नयाँ नियम ल्याएको छ नि, त्यो अत्याधिक नै धेरै नै सिटिजन हाम्रो नागरिकहरूलाई चाहिँ दुःख दिने काम हो त्यो चाहिँ। त्यत्रो धेरै नै फाइन त हानिरहनु पर्दैन, तर पनि अब हाम्रो नागरिकहरू पनि कस्तो छ भने मैले म्याक्सिमम् काठमाडौँमा देखेको है, लेन क्रस गरेर हिँडिदिने क्या पुरै। यो पनि गलतै भइरहेछ हुन चाहिँ होइन, त्यस्तो गर्नु हुँदैन, आफ्नो लाइनमै हिँड्नुपर्छ होइन, आफ्नो साइडमै हिँड्नुपर्छ। मैले पनि अब म अलिक स्लोमै छु, मैले दाहिनेपट्टि छोडिदिनु पर्ने हुन्छ साइड होइन, त्यस्तो छ। सरकारले फाइन सम्बन्धी चाहिँ अलिक ध्यान दिए चाहिँ धेरै राम्रो हुन्थ्यो, किनभने तपाईँ भन्नुहोस् न, अब तपाईँ काठमाडौँको कुरा गरौँ न, अहिले यहाँ एउटा केही काम गर्नु पऱ्यो भने 10,000 12,000 होइन 13,000 स्यालेरी हुन्छ होइन। अनि त्यसमा चाहिँ यदि कोठामा बस्नु पऱ्यो भने कोठा भाडा तिर्नु पऱ्यो, मिनिमम 5,000 छ कोठा भाडा काठमाडौँमा। अब मेन यो ठाउँमा त झनै गाह्रो छ, अलिक भित्रभित्र बाहिर बाहिर नै त्यति 5,000 छ भने अनि 10-12 हजार कमाएर तपाईँको 5,000 भाडा तिरेर छोराछोरी पढाएर होइन, कतिले तपाईँहरूलाई स्कुलको थाहै छ। अब नर्मल एउटा कमन सानो स्कुलमा, प्राइभेट स्कुलमा नानी लगायो भने पनि तपाईँको 4-5 क्लासकै 3,000 3,500 हुन्छ फी उनीहरूको, ट्रान्सपोर्टेसन खाजा भन्यो, दुख बिराम हुन्छ कहिलेकाहीँ है, शहीद गङ्गालाल नेसनल हार्ट सेन्टर। अनि आफू पनि बिरामी हुन्छ, आफू काममा जानु पऱ्यो, भाडा तिर्नु पऱ्यो, ट्रान्सपोर्टेसन खाजा खानु पऱ्यो, गाह्रो छ क्या। अनि त्यहीमाथि घरको एकजना मात्रै काम गर्नुपर्ने अवस्था आइपऱ्यो भने, र काम पनि भनेको बित्तिकै काम पाउनु पऱ्यो नि त, काम पनि भनेको जस्तो पाउँदैन र सबैजना घरको सदस्य काम गरौँ भन्दा पनि काम पनि पाउनु पऱ्यो, काम पनि पाउँदैन, गाह्रो छ क्या। सरकारले त्यो कुरामा ध्यान दिनु पऱ्यो क्या। एउटा ब्रिटेन रानीको कथा ल्याउँछु तपाईँहरूलाई म अलिक पछाडि है, भरे फर्किँदा। छिर्छ छिर्छ, नछिर्ने रहेछ। त्यसलाई अलिकति अगाडि छैन, ठाउँमै छैन, पार्किङै कम भयो क्या, पार्किङ सानो भयो। यत्रो ठुलो हस्पिटल छ यार, पार्किङै सानो भयो क्या। हानिदियो भाइले हेलमेट। पार्किङै छैन, यस्तो बिजोग छ कि धन्न यो चारवटा बाइक निस्क्यो क्या, अलिक सजिलो हुन्छ। अलिकति ओतमा राखेको राम्रो हुन्छ क्या। ए आइज न हो, आउनै मान्दैन, यहीँ बस्छु भन्छ त यार, यस्तो खालको रहेछ। घुम्छ कि घुम्दैन फेरि एकछिन ल। यहाँ फेरि यस्तो टाइट रहेछ क्या। यहाँ हाल्छौँ न, नभएको नै अहिले 1-2 बजी नै हाल्छ। ल मोटरसाइकल पार्किङ पनि गऱ्यो, यति भिड छ पार्किङमा, पार्किङै सानो भयो क्या वास्तवमा। सो अब यहाँभित्र बसिसकेपछि चाहिँ भिडियो केही बनाउनु पाइँदैन होइन। भान्जीसँग अलिकति गार्डनतिर भेटेर गफ गर्न पाइयो भने पाइयो, पाइएन भने जाने बेलामा मात्रै हो। सो म चाहिँ भित्र छिरेँ साथीहरू।
2 hours later.
केमा जाने भान्जी? बसमा कि ट्याक्सीमा? बसमा जाने अरे। हिँड्दै जाने ल भान्जी, हिँड्दै जाने, बसमा जाने, हिँड्दै जाने, हिँड्दै जाने। काठमाडौँमा तिमीलाई हिँडाउँदै लाने।
के हो, के रहेछ?
पारिपट्टि जाउँ हामी।
यतै आउँछ होला नि, यतै आउँछ होला। बिस्तारै। जाउँ जाउँ जाउँ। ल झ्याल खोल्ने गाडी नै आएछ मान्छे। ल सबै झ्याल खोलेको रहेछ। ल बस बस।
बस्नु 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 न बस्नु।
ल ल जाउँ। हजुर होइन, अब यो हप्ता दिनमा आउँछ ल।
मास्टर
ठोकिएला है फेरि। आफ्नो बाइक निकालेपछि त अर्को गाडी त राखिदिनु पऱ्यो नि यार है। अझै अगाडि हाल्दैन, पछाडि अरू कुनैले पार्किङ गर्छ नि त होइन। ल बस्छ तिमी यहाँ, हो आफू चाहिँ जानु पऱ्यो। किन हालेको भन्नुहुन्छ ल, घुमाउनु पऱ्यो यहाँ, त्यही भएर। ल साथीहरू, अब भान्जी बहिनी जोइहरूलाई पठाइयो, अब जाने चाहिँ मेरो पालो, म पनि निस्किँदैछु। सबै राम्रै छ भन्नुभएको छ डक्टरले। कस्तो साह्रो प्याक के, ठाउँै नपुगिरह्यो क्या। बाइकै स्टार्ट भएन रहेछ यो बाइकको फेरि। ल साथीहरू लाग्यो अब घरतिर। यहाँबाट त फुत्तै निस्क्यो, पर लाइटमा परिने हो कि फेरि कुदिरहेछन् कुद्नु त साथीहरू। उहाँ पुग्दा ओर्दा अघि लाइट बल्दिनु बेर छैन। ल अघि आउँदाखेरि झ्यालै खोलेन रहेछ क्या ट्याक्सीले, अनि इलेक्ट्रिक ट्याक्सीमा आउनुभएको रहेछ, झ्यालै खोलेन रहेछ, एसी चाहिँ खोलिदिएको रहेछ। अनि भान्जीलाई एसी त खोलेको थियो तर झ्याल खोलेन मामा, झ्याल खोल्ने गाडीमा जाने भन्दै थिइन्। धन्न त्यस्तै परेछ, सानो खालको गाडी पऱ्यो, त्यो सानो खालको गाडीले त झ्याल खोलिदिइहाल्छ नि। जे होस् झ्याल खोल्ने गाडीमै पऱ्यो। सो साथीहरू यस्तै छ जिन्दगी काठमाडौँमा है। सो अब एक महिनासम्म बहिनीहरू यहीँ बस्ने कुरा भयो। हतार छ यार, सबलाई हतार छ यार। अनि त्यही कुरा भयो, मैले सोधेँ के गर्ने त, जाने कि एक महिनासम्म बस्ने त भन्दाखेरि बस्ने भनेर राम्रो कुरो हो। एक महिनासम्म बस्नु, एक महिनासम्म बस्दाखेरि अझै अलिक मजबुत हुन्छ होइन, अपरेसन गरेको ठाउँ मजबुत हुन्छ, डर हुन्छ, त्यहाँबाट घर जाँदा हुन्छ। एक महिना अब यहीँ बस्नु, अनि एक महिनाबाट फेरि 3 महिना बोलाएको छ। अनि 3 महिनादेखि 6 महिनामा समस्या केही आइपरेन भने 3 महिनामा आउनु पऱ्यो। अनि त्यहाँबाट फेरि समस्या आइपऱ्यो भने 6 महिनामा आउनु पऱ्यो फलोअपको लागि भनेर भनेछ। अहिले सबै कुरो राम्रै छ भान्जीको। अब एक महिनासम्म बसेर फेरि चेकअप गरेर अनि अब अहिले चाहिँ अनि फेरि तुरुन्तै महिना दिनमा आएछ। महिना दिनमा आउनु त ठिकै छ, एक दिनमा घर पुऱ्याइ नै हाल्छ, एक रातमा भोलिपल्ट पुऱ्याइहाल्छ। तर के हुन्छ भने बाटो अहिले त्यहाँमाथि महेन्द्र हाइवेलाई एसियन हाइवे बनाउनको लागि एकदम बाटो बनाइरहेको छ, बाटो पनि अप्ठ्यारो छ, गडाङ गुडुङ उफारे उफारे गर्छ। अनि भान्जीलाई अप्ठ्यारो हुनसक्छ नि त, डक्टर त केही हुँदैन, प्लेन चढे पनि हुन्छ, बस चढे पनि हुन्छ भन्दै थियो, तर पनि बाटो टाढो छ, त्यही कारणले लास्टै जाम भयो यार। 125 एमओ 125 सेकेन्ड रहेछ नि, हतार गरेर हुन्छ इन्जिन त। 65 सेकेन्ड। ओ प्लेन उडिरहेको छ यार माथि मजाले। कुन ठाउँ जाने हो साथीहरू? माथि रातो लगाएको रहेछ, कुन प्लेन हो? हरियो भए त यति एयरलाइन्स भनिन्थ्यो। खोइ त नि कताको बलेको? ए हाम्रो पालि आएको छैन क्या? यहाँको एउटा कुरो चाहिँ म के अचम्म लाग्यो भने काठमाडौँमा, अब हेर्नु ल, यहाँ अगाडि नारायण गोपाल चोक छ नि, सिद्धिन्छ फेरि। कहाँ गएको यो मान्छे? हावामा गइरहेको छ यार। म जस्तो यो गोलो छ नि, मैले त दाहिनेपट्टिबाट घुमाएँ होइन। कतिपय काठमाडौँमा यो गोलो छ भने चाहिँ म यहाँ गोलो थियो नि, यताबाट आएर यताबाट आएँ। कति ठाउँ चाहिँ यहाँ गोलो छ भने यस्तो यो गोलोबाट घुमेर जानुपर्छ क्या। मलाई यो चाहिँ अचम्म लाग्यो क्या काठमाडौँको, सबैतिर नियम एउटै हुनुपर्ने हो। अब यहाँ चाहिँ तपाईँको जस्तै दाहिनेबाट म आएँ नि त, दाहिनेबाट यता हालेँ त्यो गोलो, I mean के छ भने मैले भन्नु खोजेको यहाँ छ नि त गोलो, म यताबाट आएँ, यहीँबाट गएँ क्या म, सबैजना यहीँबाट जाने हो क्या। तर कति ठाउँ चाहिँ यहाँ गोलो छ भने यहाँबाट यस्तो टर्निङ गरेर यहाँबाट जाने हो क्या। काठमाडौँमा है यो चाहिँ मलाई अलिक बुझ्न नसकेको कुरो। अब हामी बाहिरबाट आउने मान्छेले के छ भने नि, अब यो गोलो छ भने यताबाट आयो भने यताबाट टर्निङ हानेर जानु पर्थ्यो, कति ठाउँमा त्यसरी नै जाने हो, त्यही सोचेर टर्निङ हान्ने होला, अनि यताबाट जानुपर्ने छ भने चाहिँ अनि सक्यो, फाइन पऱ्यो त्यहाँबाट चाहिँ। कुरा बुझ्नु होला मैले भन्न खोजेको। यो अलिकति मलाई अल्टर लाग्यो क्या, कि घुम्नुपर्छ भने सबैतिर घुम्नु पऱ्यो होइन, घुम्नु पर्दैन भने सबैतिर नघुम्ने हुनु पऱ्यो क्या, कन्फ्युज के कुरो क्या। तपाईँको अघि त्यहाँ टर्निङमा देख्नुभयो नि एउटा कार है, हुन त टाइम हेर्दा हेर्दै बिचरा छिरिसकेको थियो होला होइन, त्यस्तो हुन्छ कहिलेकाहीँ, अब छिर्छु होला भन्ने हुन्छ, भने टाइम टक्क अफ भइदिन्छ, अनि के गर्ने यता न उता हुन्छ, अनि बिचमा रोकेर राखेको रहेछ क्या। अब केही कारणवश हुनसक्छ, एउटा रिजन मैले भनेको नि हुनसक्छ, रोकिराखेको रहेछ। अनि पालो त हाम्रो नि त, उता उनीहरू उसको ठाउँबाट आउने गाडीहरू त पालो त उनीहरूको सिद्धिसक्यो, पालो त हाम्रो हो। अनि हाम्रो सट्टै बोलायो, लाइट पनि बोल्यो, ट्राफिकले पनि बोलायो क्या, हामी सर र म गइरहेको थिएँ क्या, त्यो गाडी फेरि सट्ट आइदिइरहेको के, त्यो त गलत हो नि त यार, गलत हो नि त। म हिँडिसकेँ यार, म आइसकेँ, सट्ट आइदिँदाखेरि के हुन्छ? म अनि त्यस्तो बेलामा चाहिँ के हुन्छ, लाइट बलेपछि भर्र कुद्ने बानी हुन्छ क्या सबैजनाको, अनि भर्र कुदेको बेला म अलिकति स्पिडमा थियो भने त गाह्रो हुन्थ्यो नि त मलाई, ठोकिन सक्थ्यो। यो चाहिँ खत्तम क्या। अनि मैले हर्न पनि बजाएँ क्या, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साइडमा होइन, मैले हर्न पनि बजाएँ, अनि ट्राफिकले आइज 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 भनिरहेको थियो क्या मलाई। त्यो त गलत हो नि त यार, त्यस्तो त गर्नु मिल्दैन नि। झन्डै बजाएर यार, म त अलिकति स्पिड हान्न आँटेको थिएँ मैले, बुवाङ्गै लाग्थ्यो नि यार। उसलाई त के हुन्थ्यो र, उसको गाडी मात्रै कुचिन्थ्यो क्या, मेरो त हुनेसम्म हुन्थ्यो नि त। त्यो चाहिँ गलत हो है, कसैले पनि नगरिदिनु होला। यदि मैले पनि त्यस्तो अवस्थामा आइपऱ्यो भने म पनि त्यस्तो गर्दिनँ होइन, अर्काको पालो, किनभने म छिरिसकिहालेँ भने जहाँ रोक्यो त्यहाँको त्यहीँ बस्दिने हो क्या। अलिकति साइड बढाउँदा साइड लगाइदिने हो, अलिकति हिँड्नलाई अरू गाडीहरू आउन जानलाई सजिलो गराइदिने हो। ऊ बस्यो जहाँ बस्यो थियो त्यहाँ बस्दाखेरि त कसैलाई पनि अप्ठ्यारो थिएन नि, उसको टाइमसँग त बस्नु पर्थ्यो क्या, सर्टै आएको थियो क्या, के भन्नु। हुन त मभन्दा धेरै विवेक भएकै मान्छे होला होइन, तर पनि जति नै जान्ने बुझ्ने भयो भने कहिलेकाहीँ चाहिँ भुड्किन्छ क्या, त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। ल ठिक छ, तपाईँलाई मैले बिर्सिहालेँ क्या, एउटा रानीको बारेमा भन्नु भनेको थिएँ, रानीको बारेमा के सवालमा कुरा उठाएको थिएँ बिर्सिहालेँ क्या मैले। ठिकै छ, जिन्दगानीमा यस्तो हुन्छ कहिलेकाहीँ। भान्जीको के भन्छ डक्टरले, इसिजी गरायो, म आइपुग्दाखेरि देखाइसक्नु भएको रहेछ, अनि इसिजी गरेर आउनु अनि रिपोर्ट हेरौँ भन्नुभएको छ डक्टरले। अनि इसिजी गर्नको लागि निस्किँदै हुनुहुँदो रहेछ। अनि भान्जीको इसिजी गर्न लग्यौँ, अनि इसिजी गर्दा अब डक्टरले के भन्छ भन्ने टेन्सन भइरहेको थियो क्या मलाई। अनि तपाईँहरूले पार्किङ गर्ने बेलामा अघि जाँदा चाहिँ पार्किङ गर्ने बेलामा रानीको बारेमा भन्नु ल भनेर थिएँ, भसक्कै बिर्सिहालेँ क्या। ठिकै छ, एप्रिला मैले काठमाडौँमा चाहिँ अब उता झापातिर चाहिँ खासै छैन होइन, काठमाडौँ चाहिँ मैले एप्रिला धेरै देखेँ क्या। एप्रिला कति 150 सिसी कति सिसीको, अरू स्कुटीभन्दा चाहिँ मलाई एप्रिला चाहिँ अलिकति स्ट्रङ छ, अलिक पावरफुल छ जस्तो लाग्छ क्या मलाई। हुन त एन्टर्क पनि आएछ, एकदम पावरफुल छ भन्ने छ होइन। एन्टर्क मैले कुदाएँ पनि, एउटा नर्मल मोड र रेसिङ मोड हुन्छ त्यो पनि कुदाएँ। मोडमा लगायो भने चाहिँ एक्सिलेटरले अलिकति थोरै चाप्दा पनि उसले बल गर्दो रहेछ क्या, त्यही भएर होला नर्मल रोडमा चाहिँ अब बग्रे सिकारुहरू छ भने चाहिँ नर्मल रोडमा चलाउँदा चाहिँ एक्सिलेटर त्यति बल गर्दैन होइन। राम्रोसँगले कुदाइसकेको मान्छेहरूले त रेसिङ मोडमै चलाउँदै हुन्छ, अलिकति स्पिड हान्छ होला बटनमा चाहिँ गइहाल्छ क्या, त्यस्तो चाहिँ हुन्छ। लास्टै भिड है, सबलाई हतार छ जानु आमा। जे होस् अब बिचरा उसलाई त्यता टर्निङ लिन्छ, अब यति गाह्रो छ उसलाई हो, तर छिराइदिइहाल्ने हो क्या उसले त, फेरि उसले त होइन जसले पनि यहाँ के छिराइदिइहाल्ने हो, मौका पायो कि छिराइदिइहाल्ने हो क्या। म चाहिँ अलिक कमै गर्छु त्यो चाहिँ होइन। मेरो यत्रो यहाँ खाली छ है, यहाँ त सट्टै छिराइदिइहाल्ने हो क्या अरूले भए चाहिँ। म चाहिँ अलिकति फराकिलो होस् भनेर पर्खिन्छु म चाहिँ। अब चाहिँ छिराउँदै हुन्छ तर अगाडि गाडी आएर चाहिँ यो हो क्या सही तरिका भनेको। यसो ओभरटेक गर्ने बेलामा चाहिँ हल्का हर्न दिनैपर्छ क्या, ड्राइभरले अगाडि उसले पुरा ध्यान दिइरहेको हुन्छ होइन, पछाडि के आइरहेछ भनेको त खासै उसले ध्यान दिएको हुँदैन, लास्ट हतार परेछ उसलाई। तर हर्न दियो भने चाहिँ उसलाई अलर्ट गरिन्छ क्या, ए आउँदो रहेछ है गाडी भन्ने कुरो, अनि उसले पनि ध्यानपूर्वक, नत्र भने उसले यता टर्निङ हानिदिन्छ क्या, उसलाई थाहा हुँदैन अगाडिको कन्डिसन अनुसार, अनि त्यहाँबाट के हुन्छ जय पशुपति हुन्छ त्यहाँबाट। जय शम्भु चाहिँ होइन, जय पशुपति चाहिँ हुन्छ आर्यघाट। जहिले जाउँ दाइ भन्दै हुनुहुन्थ्यो, बारम्बार भन्दै हुनुहुन्थ्यो कि भित्र पनि जानुपर्छ आज जाउँ भन्दै हुनुहुन्थ्यो, बाहिर पनि बाटोमा पनि जाउँ भन्दै हुनुहुन्थ्यो। अनि गाडी चढेर चढ्ने बेलामा पनि, अनि गाडी चढेर सकेर पनि जाउँ दाइ जाउँ, हामीसँगै जाउँ भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अब आज जाने कन्सेप्टमै थिइनँ क्या, इन्टेन्सनमै थिइनँ क्या म आज जाने, त्यही भएर होइन नजाने। हुन त मेरो ब्यागमा एक्स्ट्रा लुगा पनि छ होइन, एक्स्ट्रा लुगामा एक्स्ट्रा एउटा भेस्ट चाहिँ छ, तर पनि नजाने जो आज बरुभन्दा हप्ता दिन पछाडि आउँछु भने म नेक्स्ट विकतिर चाहिँ जान्छु होला सायद। अब पऱ्यो यहाँ पनि, अनि हाम्रो पाला आउँछ होला, सुई सुई आउँछ जस्तो लाग्यो, पाला आयो जस्तो लाग्यो। यो गाडी पनि त्यतै जाने रहेछ। हिन्दुजा ग्रुप के हो, प्रहरीको गाडी हो क्या हो, के के हो, ब्याङ्कको पैसा बोक्ने गाडी जस्तो छ त कुरा बुझ त, त्यस्तो लाग्यो है मलाई ब्याङ्कको पैसा। राइट, अर्का लेनमा छिरिहालेछ, यो पुरै मेटेको छ क्या यो लेन नि। र सरकारले यो लेनमा चाहिँ यो मार्क चाहिँ गर्नुपर्ने हो क्या। म यताबाट जानु पऱ्यो। यो हो, यो ब्याङ्कै गाडी हो, पैसाहरू एटिएमको पैसा यताउता गर्ने गाडी नै हो क्या। त्यहाँ आर्म गार्ड, भित्र आर्म गार्डहरू हुन्छ क्या। Because I know के, मैले पनि ब्याङ्कमा धेरै वर्ष काम गरेको नि त, त्यो भएर मलाई पनि थाहा छ आर्म गार्डहरू टन्नै हुन्छ नि त्योभित्र। गाइस है, स्विजरल्यान्ड पार्क जान सोचिरहेको छु म होइन। स्विजरल्यान्ड पार्क अब अरू भ्लगरहरू त देखिरहेको थियो स्विजरल्यान्ड पार्क, स्विजरल्यान्ड पार्क भनेर होइन। अब हेरौँ कस्तो छ, अब मोबाइलमा हेरेको र आँखाले हेर्दा स्विजरल्यान्ड पार्क कस्तो छ। कुलेखानी ड्याम पनि जान मन लागिरहेको छ मलाई। प्लस अनि त्यहाँबाट अघि त्यहाँ सरले भन्दै थियो, ए थमेल जानु तपाईँ, थमेल जानु भ्लग बनाउनु भन्दै हुन्थ्यो। थमेल पनि गइदिन्छ है फेरि यात्री प्रवीण, वनस्थली आइपुग्यो, थमेल पनि हिँडिन्छ फेरि। र अरू ठाउँहरू पनि जानु छ, अब समय छोटो छोटो छ होइन, हेरौँ कुन कुन ठाउँ पुग्छु म। तपाईँलाई सकेसम्म ब्युटिनेसहरू, यहाँको रमणीय स्थलहरू घुमाउने चेष्टा गरेको छु होइन। कहाँसम्म सम्भव हुन्छ जान्छु भनेर मात्रै पनि हुँदैन होइन। यसरी बाइकलाई पनि भोक लाग्छ फेरि, पनि खुवाउनु पऱ्यो, मेन भनेको समस्या त्यहाँ छ। कहिलेकाहीँ आफूलाई पनि खानु पऱ्यो होइन। सिसी क्यामेरा लगाएको छ क्या त्यहाँ होइन। अब अगाडि के ल्याएको छ थाहा छैन मलाई होइन। हुनु चाहिँ अब यो खालको मोडल होइन, यो जुन स्थिति देखिएको छ नि यो गाडीको बनावट, ब्याङ्कको पैसा बोक्ने नै गाडी हुन्छ कि यस्तो चाहिँ। र म अब बाटोमा है यो अब गुडिरहेछ, भिडियो बनाउनु मिल्थ्यो मिल्दैन है, बनाइहाल्यो है। हो गाइस, फाइनली आइसक्यो है। यो चाहिँ मेरो बाइक राख्ने ठाउँ हो। र तपाईँलाई आजको भ्लग कस्तो के लाग्यो, मेरो कुराकानीहरू, रोडको दृश्यहरू। So thanks for watching, bye bye, see you next vlog.